नमस्ते। इन्डोस्कोपी गर्दा अल्सर देखियो, के के खाने के नखाने भनेर सोध्नु भएको छ। अब यसमा चाहिँ तपाईँलाई मैले पहिला नखाने कुराहरू भन्छु है। नखाने चाहिँ गुरु पदार्थ, गुरु पदार्थ भनेको हेभी खालको खानेकुरा जुन पचाउन गाह्रो हुन्छ त्यस्ता खानेकुरा खानु हुँदैन। रुखो सुक्खो अथवा सुक्खा खालका रुक्ष ड्राई खालका खानेकुराहरूको धेरै सेवन गर्नु हुँदैन। दुई दलम वर्जित सुली भन्छ, भनेको चाहिँ दुई दलम भनेको दालहरूमा चाहिँ तपाईँले जस्तो चना, केराउ, भटमास यिनीहरूको चाहिँ गेडागुडीको दालहरू यिनीहरू चाहिँ खानु भएन। त्यस्तै गरेर यिनीहरू चाहिँ सेवन पनि गर्नु भएन। दालमा चाहिँ तपाईँले मुङको दाल, रहरको दाल, मसुरोको दाल जति खाँदा पनि हुन्छ। त्यस्तै गरेर चाहिँ हजुरले विदाई पदार्थ, विदाई भनेको जसले चाहिँ शरीरमा विदाई उत्पन्न गर्छन् त्यस्ता खालका, जस्तो मरिच, गरम मसलाहरू हैन, बाहिर प्याकेटका मसलाहरू यिनीहरूको चाहिँ सेवन गर्नु भएन। त्यस्तै गरेर सर्स्युको तेलले पनि यो समस्या बढ्न सक्छ, सर्स्युको तेलको सेवन गर्नु भएन, रायो हैन। त्यस्तै गरेर चाहिँ यो तीक्ष्ण अथवा चाहिँ सबै प्रकारका अम्लीय द्रव्यहरू चाहिँ हजुरले हटाउनु पर्यो खानाबाट। त्यस्तै गरेर माछा, मद्यपान, धुम्रपान यिनीहरू चाहिँ गर्नु भएन। धेरै चाहिँ घाममा बस्ने र उपवास बस्ने कार्य चाहिँ यसको लागि वर्जित गरिएको छ अथवा अपथ्य हुन् यिनीहरू। अब पथ्य भन्नाले के कुरा खाने त भन्दाखेरि लघु भोजन गर्ने। लघु भोजन भनेको सजिलो गरी पच्ने, पचाउन खालको शरीरलाई गाह्रो नहुने खालका खानेकुराहरू हैन। त्यस्तै गरेर त्यसको लागि चाहिँ चामलमा पुरानो चामलहरू युज गर्न सक्नुभयो। त्यस्तै गरेर दालमा मैले अघि भनिहालेँ मुङको दाल, रहरको दाल, मसुरोको दाल हजुरले सेवन गर्न मिल्यो। कोदोको चाहिँ माडहरू पातलो बनाएर कोदोको चाहिँ माडहरू तिनीहरू सेवन गर्न मिल्यो। जौको सातु, सातु चाहिँ गेडागुडीहरू मिक्स गरेको सातुहरू चाहिँ नखाने, सातु खाने बानी छ भने जौको सातु चाहिँ सबै तपाईँले सेवन गर्न मिल्यो। पहिला चाहिँ भुटेर बनाउने त्यस्तो खालको सातु अझै लघु हुन्छ। त्यस्तै गरेर चाहिँ यो दालहरूको चाहिँ गेडागुडीको खानु पऱ्यो भने त्यसको चाहिँ गेडागुडीहरू सेवन नगर्ने, त्यसको सुप खाने, जस्तो मटरको दालको चाहिँ युसहरू भनेको दालको पानी चाहिँ युज गर्न मिल्यो। त्यस्तै गरेर धानको लाभा पाउनुभयो भने त्यो एकदमै हलुका हुन्छ, हजुरले खाजाको रूपमा लिन सक्नुभयो। खाजाको रूपमा हजुरले मकैको फुला, धानको लाभा, मखाना यिनीहरू चाहिँ युज गर्न सक्नुहुन्छ। कसै कसैलाई चाहिँ कुनै कुनैले चाहिँ समस्या अझै बढाउन सक्छन्, एक छाक खाँदैमा हजुरलाई बढ्ने जस्तो लाग्यो अथवा त्यसले सहज गरे जस्तो लागेन भने त्यसलाई खान छोड्न सक्नुहुन्छ। त्यस्तै गरेर दुधको सेवन तपाईँले गर्न सक्नुहुन्छ ती लाभाहरूमा, गाईको दुधको सेवन। त्यस्तै गरेर चाहिँ मासु खाने व्यक्तिहरूले चाहिँ मांस रसको सेवन गर्न सक्नुहुन्छ। बाहिरको मसलाहरू युज नगर्ने, घरको मसलाहरू राखेर सेवन गर्न सक्नुहुन्छ। र यसरी चाहिँ गरेर आफ्नो चाहिँ रोगलाई हजुरले बढ्न नदिने अथवा अब त्यसलाई चाहिँ बिस्तारै हिल गरिसकेपछि, ठिक भइसकेपछि बिस्तारै बिस्तारै अपथ्य जुन बताएँ ती खानेकुराहरू पनि थोरै थोरै गरेर पछि चाहिँ हामीले खुवाउन सकिन्छ। हस् त, धन्यवाद।